त गयो यार।
आच्छु, यही पनि चिसो यार।
त्यो त्यो आँखामा नहाल्नु।
आच्छु, यही चिसो, यही सकिन्न।
जाम जाम जाम, अहिले ढिलो हुन्छ दिदीहरूलाई।
जनेश, तिमीले मुख धोयौ?
अह।
अहिले नास्ता खाइसी गरौँ है।
ब्रस गरेको सबले?
नाइ, अहिले खाजा खाइसी हो कि सिधै अब।
ल फाइन, मुख धोइसक्यो finally. So it's morning here, अनि अहिले बिहानको 8 बजे छ। अनि हामी गुफा फाँटमा छौँ। अनि गुफा फाँटको इन्ट्रान्स, तपाईँहरू गुफा फाँट छिर्दै गर्दाखेरि अब यो जङ्गलहरू जुन तपाईँहरूले देख्नुभएको छ, यो जङ्गलहरूको बिचमा टक्क एउटा सानो होटल जस्तो छ। अनि यो बाटो तपाईँ इन्ट्रान्स गर्नुहुन्छ, यहाँबाट यसरी आएर अनि ऊ त्यो देखेको चाहिँ गुफा फाँट। अनि यहाँ तपाईँहरू मजाले बस्न सक्नुहुन्छ। सो यहाँ तपाईँहरूलाई टेन्टमा बस्नु इच्छा छ भने पनि they will provide tent. अनि तपाईँलाई रुमभित्र बस्नु छ भने पनि जे होस् रुम पनि प्रोभाइड हुन्छ। तपाईँहरूले पैसा सोध्नुहुन्छ भने पर पर्सन 1600 प्याकेज पर्छ, साँझको भेज खाना अनि बिहानको खाजा अनि सुताइ गरेर। अनि एकदम बवाल चिसो छ यहाँनिर। जे होस् टोइलेटहरूको राम्रो सुविधा छ। एक साइडमा कमोड छ भने एक साइडमा नर्मल टोइलेट छ। धेरै कुराको फेसिलिटिज यहाँ छ। तपाईँहरू करेन्ट चाउचाउ तपाईँलाई एकदम क्रेभिङ हुन्छ भने यहाँ तपाईँहरू खान सक्नुहुन्छ, त्यो पनि एभाइलेबल छ यहाँ। So this is the entrance. अनि यसरी हामी हिँड्यौँ भने हामी गुफा फाँटको होटल हामी पुग्न सक्छौँ। सो तपाईँहरू पनि नर्थ एबिसी आउँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ, एकदम राम्रो सर्भिस छ।
हेलो, खर चिसो पानीले हात धोएको।
अनि फ्रिजिङ है, अति फ्रिजिङ क्या, हात त खोल्नै सक्छ, पन्जा लगाएको छैन, लास्ट छ। सो हल्का हाइटबाट हेर्ने हो भने गुफा फाँट यस्तो हुन्छ। अनि यो टेन्ट हो, अन्त टिनमा देख्नुभएको त्यो चाहिँ रुम हो। सो यसरी चाहिँ गुफा फाँट हामी हेर्न सक्छौँ। अनि गुफा फाँट यतिमै सकिन्छ, योभन्दा बेसी छैन। अनि अलिक पछाडि आएर तपाईँ गुफा फाँट हेर्दाखेरि चाहिँ you see the beautiful mountain over here. दामी भ्यू होला, टक्कै यहाँ फोकस हान अनि यस्तो भल देखियो। सो अहिले चाहिँ हामी बुस्काइट मेलाको लागि हिँड्दैछौँ।
हेलो गाइस, अनि यहाँ चाहिँ हामी हिँडिरहेको छौँ, तर एकदम जाडो छ, हिँड्न चाहिँ छोडिन्न है हामी।
सो कोल्ड, तर मजा चाहिँ मजा छ। अहिले चाहिँ हामी यहाँ यो खोला देखाइदेऊ, यो खोला देख्न सक्नुहुन्छ। यो खोला चाहिँ हाम्रो माथि पञ्चकुण्ड तालबाट बगिरहेको खोला हो। अब यो खोलामा चाहिँ अहिले हाम्रो भाइ अङ्कित नुहाउन गइराख्नु भएको छ। अनि म तपाईँहरूलाई भिडियो देखाउँछु। भाइ कमान, कपडा खोल कमान। भाइ अब नुहाउनु गइरहेको छ यो खोलामा।
ल जाऊँ ल।
ननुहाउने हुन्छ।
ल गइदिन्छु है त ल।
यो चाहिँ हाम्रो भाइ अलिक डराए जस्तो छ, अब ठिकै छ।
दाइ ल हाम फाल्यो है।
ल हाम फालिसक्यो ल।
हाम फालिसक्यो ल। This is the most iconic view. हामी गुफाबाट हिँड्दै गर्दाखेरि हामी भर्खरै देख्न सक्छौँ, recently this is the mountains. थुक्क देखेन देखेन यहाँ फोनबाट। म यो भिडियो भर्खर खिचेर हालिदिन्छु। So this is the mountain. अघि कुरा गरिराखेको दामी होला। अन the way Bhuskute मेला जाने बाटोतिर देखाउन खोजेको चाहिँ यही हिमाल हो होइन। यो लगभग 4 5 5 6 यो हिमाल हो। देखाउन खोजेको यो हिमाल हो। देखाउन खोजेको चाहिँ त्यही नै हिमाल हो। यो अहिले मेरो पछाडि जुन हिमाल छ त्यो हिमाल। तर मैले जति गर्न खोजेँ भने, जति भिडियोबाट निकाल्न खोजेँ भने सो त्यो निकाल्नै सकेन क्या मैले, होइन भाइ?
यो चाहिँ सुरु दिनदेखि नै खतरा, गाडीबाट चढेदेखि खत्रै खतरा, सब खतरा।
हामीले अब यो सिनहरू मैले अब युट्युबमा हालेर देखाइदिन्छु भने नि यति चाहिँ हामी भन्नु सक्छौँ कि सो यो ट्रेकमा चाहिँ तपाईँहरू जब हुमखोलाबाट हिँड्नुहुन्छ नि, ट्रेक हुमखोलाबाट स्टार्ट हुन्छ, त्यहाँबाट हिँडिसकेपछिको ब्युटिनेसले चाहिँ आँखा ह्यात यस्तो खतरा रहेछ यो ट्रेक भन्ने चाहिँ बनाइदिन्छ। यो हिमाल चाहिँ म निकाल्नु सक्दैन, त्यही भएर म तपाईँहरूलाई ठक्क हिमालको मात्र भिडियो खिचेर अनि हालिदिइराखेको छु। पछाडिपट्टि त्यो यस्तो खतरा बाटो छ, कहाँबाट हुन्छ त होइन? हिँड्ने बाटो चाहिँ यही नै हो गाइज। माथि हिमाल हेर्ने, तल आफू हिँड्ने। स्टिक खर्च यार। ए होइन भाइ, अब यताबाट नि बवाल देखियो त गाइज। माथि हिमाल हेर्ने, तल आफू हिँड्ने, ठाडै ठाडै उकालो हिमाल हेर्दै हिँड्ने। ओ हात अरे
भिडियो
गाइस, यो चाहिँ म हो, यो चाहिँ बिचवाला
गाइस, म कस्तो देख्दैछु है? ठिक होला।
भाइ आइज न। सो जति हेर्न खोजे, जति हिँडौँ हिँडौँ ल छिटो पुग्नुपर्छ, बवाल तरिकाले हिँडौँ भन्दाखेरि पनि टाइम वेस्ट भइहाल्छ। यो मेरो पछाडिको हिमाल कस्तो खतरा देखिरहेको छ होइन। यही हिमाल त्यहीँ तलबाट हेर्दै आएको, जति माथि गयो त्यति अझै ब्युटिनेस, त्यसको अझै बवाल भ्यूहरू, अनि त्यसको ब्युटी अझै एकदम चर्को के घाम परेर साइन भएको त्यो टक्क बाफ उठिराखेको त्यहाँ अझै दामी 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 हुँदै हुँदै गयो। अब माथि पुगेपछि त झन् दामी हुन्छ। सो टाइम वेस्ट त हाम्रो लास्टै नै भएछ। यो मोबाइल ल्याउनु बेकार रहेछ यहाँ है, हो क्या। अब यो कहाँ यस्तो हुन्छ त होइन, ठ्याक्क अहिले हेरेर प्याट प्याट हेर्दै हिँडिन्छ, यो मोबाइल ल्यायो भने ल खिचौँ यो गरौँ भन्ने हुन्छ नि त। बेकार हो यो मोबाइल यहाँ। त्यही भएर नेटवर्क नटिपेको सही गरेको एनसिएल एनटिसीले होइन।
अहिले ल भ्लगमा के ए भिडियो कलमा हेर हिमाल होइन, नत्र हेर्नु त हिमाल, आफैले हेर्ने हो, आफै इन्जोय गर्ने हो। यो ब्युटिनेसले मलाई यहीँनिर अड्डाउला जस्तो छ।
यसरी नर्थ एबिसीको भ्लग चाहिँ कसैले बनाएको थिएन होला, एउटा एउटा सब खिचेछ हामीले।
के मोमेन्टहरू है सबै खिचिराखेको छु। अब हेरौँ कहिले हाल्छु। भाइ यहाँ जग्गा कति पर्छ, किनेर यतै बसिदिनु पर्छ कि, यतै बसिदिनु पर्छ क्या हो। यो हेरेर त नि ह्यात खतरा वा हो के।
एकदम खतरा, जताततै हेऱ्यो त्यतै हिमाल, उतातिर पनि देखियो।
ह्यात ओ यसपछिको अर्को हिमाल म देखाउँछु होइन, भर्खर रिसेन्टली हामीले त्यो हिमाल देख्यौँ होइन सुजन, त्यो हिमाल लास्ट ब्युटी छ।
सबसे खतरा ठाउँ त यही छ।
यस्तो साइन छ, सायद क्यामेराले क्याप्चर गर्न सक्छ सक्दैन हामीलाई थाहा छैन, तर this is the beauty है। ओ यो अर्को,
त्यो हेर्नु, ऊ त्यो दाइ धुवा उडेको देखाइदिनु न माथि,
यो मेरो पछाडि भएको हिमाल हो, अति बवाल। यहाँबाट अब मैले वाइड एङ्गलले खिचेछु त्यही भएर चाहिँ सायद
त्यो धुवा उडेको देखाइदिनु न जुममा, ऊ त्यो देखाइदिनु त।
अहिले एकछिनमा ल मैले वाइड एङ्गलले खिचेको छु, सायद त्यो हिमाल देखेको छैन होला होइन।
आयो आयो आयो, यो पनि आयो,
के छ,
आयो भोटे।
जाउ जाउ जाउ,
ए ऊ त्यो देखाइदिनु न, जुम गरेर, जुम गरेर ऊ त्यो
के छ भोटे? त्यो हिमाल चाहिँ सायद देखेको छैन होला, तर यहाँबाट हेऱ्यो भने होइन लास्ट बवाल वर्थ it.
एकदम खतरा। त्यो
अहिले मैले देखाउनु खोजेको चाहिँ माथि के भन्छ त्यसलाई, त्यो बाफ निस्केको त्यो उडेछ नि, सायद त स्नो नै होला, अब के हो यो थाहा भएन, तर लास्ट बवाल चाहिँ अति दामी। यहाँ हौ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो अहिले हामी के कुन महिनामा,
कार्तिकको लास्टतिर छ।
कार्तिकको अन्तिम महिना, हामी 21 गते बुटोलबाट हिँडेको। तपाईँ कार्तिकको अन्तिमतिर मङ्सिरको फर्स्टमा आउनुहुन्छ भने बेस्ट तपाईँहरूको लागि। यो तपाईँले एभ्री ठाउँमा तपाईँले यो ब्युटी नेचरहरूको हेर्नु सक्नुहुन्छ है। हिमाल त आमामामा पोखराबाटै सुरु हुन्छ है। ल सो गाइज, परमेश्वरले बनाउनु भएको सृष्टि तपाईँहरूलाई अहिले कस्तो लाग्दैछ?
ढिलो भयो।
बबाल।
डिस्क्राइब गर्न सकिँदैन, त्यति कुरा भनिदिएँ मैले।
सुजन भाइ आउनु यहाँ होइन।
I can't describe.
अब यो अहिले भर्खर हामीले पछाडि देखेको पनि यो यस्तो बवाल ब्युटी देखिरहेछ होइन, तपाईँहरू के भन्न चाहनुहुन्छ?
God is good all the time.
हेर सृष्टिको
है यो चाहिँ एकदम बेस्ट सङ।
यसलाई बनाउने प्रभुको महानता। मेरो घाँटी सुत्रो अलिक गाउनु पाएन कि।
तर जति जे भने पनि हामी चाहिँ लगभग बुस्केट मेला 1 आवर लेखेको ठाउँबाट चाहिँ हामी आधी घन्टा पनि हिँडेको छैनौँ, हामी त्यति धेरै भिडियो फोटोहरू बनाएर हिँडेछौँ। This is our team guys. Finally अब हामी हाफ एन आवरमा बुस्केट मेला पुग्छौँ, त्यसपछि अब हामी 3 आवर्स जस्तोमा पञ्चकुण्ड ताल पुग्छौँ। एभ्री मोमेन्टहरू तपाईँहरू हेर्न सक्नुहुन्छ।
4 आवर्स। यहाँ पनि खिच्नु न यार दाइ,
ठ्याक्कै यो भ्यू भइहाल्यो। ऊ यहाँनिर चाहिँ बुस्केट मेला छ। अब हामी यहाँ पुग्ने हो। ऊ यो जोनेसहरू हो, त्यसको यहाँबाट चाहिँ हामी यहाँसम्म पुग्छौँ।
यहाँ पनि।
मेरो लागि बेस्ट मेमोरी भएछ यो, मलाई अति मजा आयो। ह्यात बेस्ट एभर मेमोरी। मैले लाइफमा धेरै कुराहरू मेमोरेबल गरेको छु होइन, तर यो म कहिल्यै बिर्सिन्न, यो ब्युटी म कहिल्यै बिर्सिन्न। अति देखियो खतरा। म अगाडिबाट भर्खर देखाएँ भने नि वाइड एङ्गल छ, त्यही भएर यता छेउ छ। यो छेउको हिमाल चाहिँ लास्टै नजिक भएर चाहिँ खतरा देखेछ होला होइन। यो हल्का योभन्दा अलि डिस्टेन्समा छ, पछि हामी सायद यो हिमालको नि अझै नजिकमा पुग्छौँ, त्यतिखेर चाहिँ खतरै देखिन्छ होला। अहिले चाहिँ यति यो वाइड एङ्गलले टाढा देखियो होइन, यो चाहिँ यत्तिको छ क्या, अति खतरा। हात यो ट्र्याक साँच्ची गर्नै पर्छ यार सबैले। इफ तपाईँहरू हिँड्न सक्नुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ भने this trek is worth it for you.
भर्खरै हिँड्दा हिँड्दा बुस्केट मेला आइपुग्यो अनि त्यही भएर यसो एउटा भिडियो बनाइदिउँ भनेर। सो फाइनल्ली अहिले म बुस्केट मेला, यस्तो छ। फाइनल्ली म यहाँनिर पुगिसकेँ अनि यहाँनिर तपाईँहरू बस्न सक्नुहुन्छ। म चाहिँ बेस्ट सजेसन बुस्केट मेलामै बस्नु भन्छु, किनभने यहाँबाट यो एउटा हिमाल देखिन्छ। दामी होला। अनि त्यस पछाडि चाहिँ अर्को एउटा हिमाल देखिन्छ, यो हिमाल। सो बुस्केट मेला यहाँनिर छ। अनि अब तपाईँ स्ट्रेट बुस्केट मेलाबाट स्ट्रेट हेऱ्यो भने यो हिमाल, अनि यता फर्केर यतातिर अलिक ब्याकमा हेर्यो भने यो हिमाल देख्नुहुन्छ। सो दुईवटा हिमालको बिचमा यो भएको कारणले गर्दा यो यहाँनिर बस्नु चाहिँ ठिक छ। गुफा फाँट चाहिँ जङ्गल र जङ्गलको बिचमा भइहाल्यो, अनि बुस्केट मेला चाहिँ दुईवटा हिमालको बिचमा सही मजा आउँछ यहाँ बस्नु। हामीले चाहिँ गुफा फाँट बस्यौँ, ठिकै छ। हामी अलि राति नै पुगेको थियौँ, हामी ढिलो हिँडेको थियौँ, त्यही भएर हो। अहिले चाहिँ अब यसो सोच्दै गर्दा बुस्केट मेला बसेको भए चाहिँ यहाँको ब्युटीहरू होइन, यहाँ टेन्टमा बिहान उठ्ने बित्तिकै जे होस् बवाल खालको हिमाल हेरेर अनि मजाले भाइब लिएर बस्नु मिल्थ्यो, तर अब यस्तै भयो।